भारतमा अस्थिरता ल्याउन त्यो शक्ति, कट्टरपन्थी र आतङ्कवादी शक्तिलाई त्यहाँको विपक्षी दलले समर्थन गर्छ भने भारतको, किनभने उसलाई मोदीलाई अस्थिर बनाउनु छ। त्यसलाई अमेरिकनले समर्थन गर्छ, किनभने नेपालमा चाहिँ अहिले मोदी सरकारले चाहिँ अमेरिकन प्रेजेन्सलाई, उपस्थितिलाई विरोध गरेको छ। राजनीति यसरी जान्छ भनेको, राजनीति सिधा बाटो हुँदैन, देखाउने एउटा हुन्छ, गर्ने बेग्लै हुन्छ। लिन्छ नाम के भने यिनीहरू भारत विरोधी हुन् भनेर भन्छ र त्यहाँ दुईटा मात्रै नेपालीलाई मारिदियो भनेदेखि 40 लाख नेपाली भागेर आउँछ त्यहाँ, सबैलाई मार्नु पर्दैन। त्यो नारा लगाइदियो भने को बस्छ त्यहाँ? यहाँ बाबुआमाले बोलाउँछन्। त्यस बेला यहाँ भएकाले खान पाएको छैन, तिनीहरू आयो भने के गर्छ? त्यही चिज खाडीमा भयो भनेदेखि ती 20 लाखले के गर्छ? भू राजनीति यस्तो जटिल अवस्थामा पुगेको छ। किन पुगेको छ भने
भनेको भारतलाई चिडाउने काम मात्रै गर्यो भने त्यहाँ भएका नेपाली फिर्ता पठाइदियो भने सक्छ त यसले राख्न?
होइन, त्यो ए बाबा कुकुरले खुट्टा टोक्यो भन्दैमा बुद्धिमान मान्छेले त गएर कुकुरको खुट्टा टोक्दैन नि, कि पिटेर पठाउँछ कि भाग्नुपर्छ, होइन? कहिलेकाहीँ कुकुरसँग डराएर पनि भाग्छ नि मान्छे, तर अर्को जसलाई हिम्मत हुन्छ त्यसले त्यो कुकुरलाई ती मारी पनि दिन्छ।
हो।
यो बुझ्नु भनेको पो त। भू राजनीतिमा के भएको छ भने अहिले अमेरिकालाई यहाँ बस्न नदिने नेपालभित्र चाइना र भारतको यो सरकार हो। त्यसमा यो जुन कङ्ग्रेस आएको राहुल गान्धी छ, अहिले बङ्गालमा चुनाव हुँदैछ, साउथमा तमिलनाडुमा हुँदैछ, त्यो स्टालिन हो, त्यो ममता हो, त्यो अखिलेश हो, त्यो के अरे आरजेडीको लालु होस्, लालुको छोरा हो, उनीहरूलाई जसरी भए पनि अमेरिकाको गुलाम भए पनि सत्ता चाहिएको छ, जस्तो हाम्रो पुराना नेताहरूले पार्टीहरूले गरे त्यही रूपमा छ त्यहाँ पनि। त्यो राजनीति चपेटमा नेपाल पर्दैछ भन्न खोजेको पो त।
ओके, अन्तमा जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। संसद नियमावली के अरे पारित प्रस्ताव गरेको छ, मस्यौदा तयार गरेको छ सरकारले। संसदमा अब जस्तोसुकै अपराध गरे पनि सांसद भ्रष्टाचारको मुद्दा लागे पनि अर्को कुनै अपराध गरे पनि सांसद पद निलम्बन नहुने भनेर संसदको मस्यौदा, संसद नियमावलीको मस्यौदा तयार गरियो। त्यो निकै विरोध भइरहेको छ एकजना रवि लामिछानेका लागि, किनकि उनी अहिले निलम्बित हुने थिए नत्र त त्यसै विषयलाई लिएर उनलाई उन्मुक्ति दिनका लागि सिङ्गो देश सती जानुपर्ने परिस्थिति बनायो भनेर पनि आलोचना भइरहेको छ। यो ठिक गर्यो? यस्तो पनि हुन्छ?
जुन चिज
कानुनसँग बाँझिने गरी संसद नियमावली बनाउन मिल्छ?
होइन, अब त्यसलाई कानुन बनाउला नि, दुई तिहाईको सरकार छ, यस्तो गल्ती नगर्नु। जुन चिजको विरोध गरेर तपाईँहरूलाई ल्याएर आएको हो त्यही चिज तपाईँहरूले लागू गरेर यहाँ बिचौल, अघि मैले भनिनँ, यो चिजको विरोध गरेर तपाईँहरू आएको हो नि त, त्यही चिज कायम गर्ने हो।
हो।
मन्त्रीहरू बिचौलियाहरूसँग पहिलेदेखिकै चिनजान भएको हो, त्यसरी नै बाट तपाईँहरूले चाहिँ पैसा कमाएको हो भनेर जब प्रमाणित हुन्छ भनेदेखि त हामीले यो 76 जनाको शहादत र यत्रो नोक्सान सहेर तपाईँहरूलाई किन दिएको, यस्तो नहोस् भनेर दिएको हो नि। एउटा रवि लामिछानेलाई बचाउनको लागि अगर यो हो भने,
हो हो, मस्यौदा तयार भइसक्यो, पारित हुन्छ कि हुँदैन अब?
होइन म भन्दैछु त नि, अब पारित हुन्छ हुँदैन त्यो त अगर हो भनेदेखि नियत ठिक भएन भन्छु नि त, पारित होला नहोला बेग्लै, अगर त्यो भयो भने चाहिँ यहाँ बिचौलियाहरूको कब्जामा यो सरकार गयो। अमेरिका त्यही चाहन्छ, अमेरिका अस्थिरता चाहन्छ र यो भारत र चाइनाले हुन दिँदैन।
ओके, अन्तमा
त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहुन्छ।
यो गर्नु हुँदैन भन्ने तपाईँको निष्कर्ष हो?
यो कुन ए बाबा, पुरानो चिज त कुनै दोहोऱ्याउनै हुँदैन भने, पुरानो चिज दोहोऱ्याउने भए हामीलाई
व्यक्ति अनुकूल कानुन बनाइनु हुँदैन हैन?
त्यसो भए त प्रजातन्त्र के हो?
हो,
व्यक्ति ठुलो कि देश ठुलो? त्यसो भए हामीले ओलीलाई किन फाल्यौँ, शेरबहादुरलाई किन फाल्यौँ, यस्तो पनि केटाकेटी कुरा गर्ने हो।
देश
रवि हाम्रो लागि भएन, रवि भएन भने नेपाल बाँच्दैन भन्ने चिज छ त।
छैन,
अस्तिसम्म सुदन भएन भनेदेखि देश डुब्छ भन्थे, अब 24 घन्टा हेर्नुहोस् यहाँ केही पनि हुँदैन, केही पनि हुँदैन।
केही पनि हुँदैन।
जबसम्म यहाँ शान्ति र स्थिरता तपाईँहरू बनाउनुहुन्न, जबसम्म तपाईँहरू प्रधानमन्त्रीले हामी चाहिँ के अरे विदेशी हस्तक्षेप हामी आउन दिँदैनौँ, चाहे त्यो अमेरिका होस्, चाहे भारत होस्, चाहे चाइना होस्, कुनै देशको पनि हस्तक्षेप हामीलाई चाहिँदैन। बरु तिमीहरू सहयोग नगरे नगर, हामी के अरे सिस्नो र ढिँडो खाएर पनि बाँच्न सक्छौँ भनेर त्यो भन्न सक्दैन। जबसम्म सर्वपक्षीय भेला गरेर राष्ट्रिय एउटा नीति बनाउँदैन, जबसम्म पर पर्सन आर्थिक के अरे आम्दानी चाहिँ बढ्दैन, इन्कम बढाउन सक्दिनँ भन्छ, यो सरकारको काम छैन।
ओके,
त्यो नभन्नुपर्छ। त्यो नभनुन्जेलसम्म न भारतको यिनीहरूसँग न के अरे भिजिट हुन्छ, न चाइनाको भिजिट हुन्छ। अमेरिका जाउन्जेलसम्म ट्रम्प सिद्धिसकेको हुन्छ, हेर्दै जानु।
ओके, अन्तमा के भन्नुहुन्छ?
अन्तमा हाम्रो यो अभियान हो, यो अभियानमा तपाईँहरू सिधाप्रहार जोडिनु भएको छ। हाम्रो स्ट्यान्डर्ड खबर र इन्द्रेणी खबर त पहिलेदेखि नै हुनुहुन्थ्यो। सिधा प्रहारलाई हामीले लेट कमर हो उहाँलाई पनि तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरेर उहाँको हौसला बढाइदिनुहोस्। र हामीहरूले यो अभियान चलाउनको लागि एउटा क्युआर कोड दिने गरेको छ। त्यो क्युआर कोडबाट हामीलाई सहयोग गर्ने व्यक्तिहरूको नाम हामीले चाहिँ बिहान बिहान स्ट्यान्डर्ड खबरमा दिने गरेको छु। र यी तिनटै च्यानलको इन्टरभ्यू हाम्रो राष्ट्रिय सवालमा पनि आउँछ। त्यसमा त सुरुदेखि नै हामी क्युआर कोड हाल्छौँ। मेरो फोन नम्बर छ लास्टमा 17 17 17, त्यसबाट पनि यी सेवाबाट पनि सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले सहयोग गरेर यो अभियान चलाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद। हामी के अरे स्वर्णिमकैमा थियौँ नि त,
सोडियमकोमा सोडियमको सकिएर सुरु गर्नु
त्यो सुन्न मिल्छ नि, सुन्नु नि एकछिन।
मिल्छ? होइन, मैले प्रश्न गर्दै थिएँ कि तपाईँलाई त्यो सकिएर।
ए ल ल,
जस्तो यहाँले एउटा गम्भीर विषय उठाउनु भयो, गृहमन्त्रीलाई चाहिँ भुरान्ती दबावमा चाहिँ हट्न बाध्य बनाइयो या उनले राजीनामा हेर्दा त फेसबुकमा लेखेका छन्, आफैले दिए जस्तो छ, यो बाध्य बनाइएको हो त्यसो भए?
बाध्य होइन, त्यो जुन शक्ति छ त्यो शक्तिले यिनीहरूलाई त्यो गर्न लगाएको हो होइन। भाइहरूले के बुझ्नुपर्छ, बालेनहरूले रविहरूको, म एडभाइजर जस्तो हो क्या, मैले एडभाइस दिन्छु के गर्नुपर्छ देशको लागि राम्रो, त्यो गर भनेको। तिमीहरूले आफ्नो पास्ट जिन्दगीमा के गर्यौ हामीलाई मतलब छैन, अब त सही गरिदेऊ होइन।
हो,
कम्तीमा पनि हामी विदेशीहरूको हस्तक्षेप चाहँदैनौँ, हामी नेपाल सुरक्षित हुन्छौँ, हामी भारत र चाइनाको इन्ट्रेस्टको विपरीत हामी काम गर्दैनौँ, हामीहरूलाई तपाईँहरूको ऋण पनि चाहिँदैन, हामी आफै सक्षम छौँ, हामीसँग टेक्नोलोजी छैन भने टेक्नोलोजी चाहिँ सपोर्ट गरिदेऊ, हाम्रै म्यान पावर छ भनेर त्यो भन्न किन सक्दैन हाम्रो। र अहिले हामीले वर्ल्ड ब्याङ्क कि कहाँबाट 28 अरब ऋण लिएको छ डिजिटल कोनी के गर्नको लागि भनेर होइन। त्यसको के आवश्यकता छ?
28 अर्ब।
28 अर्ब त्यसको के आवश्यकता थियो? त्यसले अहिलेको समस्या समाधान गर्छ होइन। अहिलेको समस्या समाधान के हो भनेदेखि जुन बोर्डरमा चाहिँ जुन आगो लागेको छ, जुन असन्तोष छ, त्यसलाई कसले मेटाउने? मैले अघि भनिहालेँ नि, स्वर्णिमको कसरी चाहिँ पोल खुल्छ भनेदेखि यो चिज हामीहरूले बोर्डरको रेटमा दिन सक्छौँ र त्यो यो सरकारले दिन्छु भन्नुहोस्, म सल्लाह यहीँबाट अहिले नै दिइदिन्छु। यो भारतमा बाट इम्पोर्ट गर्ने चाहिँ एउटा क्राइटेरिया बनाएर नेपालीहरूलाई फ्री गरिदिनु। उनीहरूले सस्तोमा लिएर आउँछन्, उनीहरूले सस्तोमा व्यापार गर्छन्। यी बिचौलिया र लुटेराहरूलाई फ्याल्ने त्यही उपाय छ। यिनीहरूको सोचाइ के छ भनेदेखि हामीले ल्याइदिएन भने भन्सार उठ्दैन, भन्सार उठेन भने सरकारसँग तलब छैन भने कति दिन ल्याउँदैन। अहिले त्यो कानुन बनाइदिनु नि, अनि यी बिचौलिया त यिनीहरूलाई त भाउ घटाउन त कर लागिगयो नि। तपाईँले सस्तो ल्याउनु भयो भनेदेखि भाउ घटाउन त कर लाग्यो नि। अहिले भारतले ढिम्री कसिदिएको छ। अस्ति मात्रै, हिजो कि अस्ति भाइकोलामा मैले भने कि भनिनँ, यो जुन सोयाबिन तेल छ, सोयाबिन तेलले भारतको किसान र सोयाबिन किसान र त्यहाँको सोयाबिन यो रिफाइन्ड तेल निकाल्ने फ्याक्ट्रीहरूलाई डाइरेक्ट असर परिसक्यो। अनि भारतले छोड्छ? नेपालको प्रोडक्ट होइन, त्यो सबैलाई थाहा छ। यो कसले गरेको छ? नेता र यो बिचौलिया मिलेर गरेको छ। यो नेक्सस तोड्नु, अब यो नेक्ससको आधारले अगर सरकार चलाउने हो भनेदेखि त हामीले 35 वर्ष त त्यो भोगिसक्यौँ, त्यो सफल हुँदैन भनेर हामी भनि नै राखेका छौँ। जबसम्म चाहिँ पर क्यापिटा होइन, पर पर्सन इन्कम को आधारित हामीसँग अर्थतन्त्र हुँदैन भनेदेखि त्यो चिज यसपालिको बजेट पनि यो स्वर्णिमले दिन पाउँछ कि पाउँदैन हेर्दै जानु।
भनेको यो सरकारलाई भूराजनीतिले आछु आछु बनाइराखेको छ हैन?
यसको गल्ती हो, अन्त होइन त।
सरकारकै
अब देश चलाउन पो आएको त, आफ्नो व्यवसाय चलाउन आएको होइन नि त। यो तपाईँहरूले त्यहाँ गएको, हामीले तपाईँहरूलाई देश चलाउनलाई शक्ति दिएको हो नि त। तपाईँहरूको आफ्नो पेसा चलाउनलाई कुन चाहिँ देशसँग तपाईँहरूले नजदिक हुँदाखेरि तपाईँहरूको पेसा चल्छ भनेर दिएको होइन नि। नेपालीको पेसा चलाउन पो तपाईँहरूलाई चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ भनेर भनेको छ। अहिले हेर्नुहोस् त यो सरकारको निर्णय, अहिले अमेरिकन युथ के सोसाइटी के
अमेरिकी युथ काउन्सिल
काउन्सिलमा भर्ना खुलेको छ,
यहाँका विद्यार्थी सङ्गठन खारेज गरिदिने रे।
होइन खुलेको छ, हो कि होइन? यस विषयमा कुरा गऱ्यौँ। चाइनिजको खुलेको छ, त्यसपछि नेपालीको चाहिँ खै यसको स्पष्टीकरण सरकारले दिनुपर्छ। जुन दिन भारतले यसको स्पष्टीकरण मागिदियो भने यो सरकारले जवाब दिनुपर्छ कि पर्दैन? अहिले हामीले माग्दाखेरि चुप लाग्ला, ठाउँले मागेपछि त यिनीहरूको त हावा खुस्किन्छ होला नि त। के बालेनसँग सी डराएको छ? बालेनसँग मोदी डराउँछ? पुटिन डराउँछ? अनि किन यिनीहरूका चम्चाहरूले चाहिँ के अरे मोदी छुरथुर भएर यहाँ चाहिँ निम्तो पठायो? निम्तो पठाएकै छैन, म भन्दैछु नि।
पठाएको छैन
कसरी पठाएको छ? चिठी आएको छ, लिखित आएको छ। त्यो एउटा फर्मालिटी पुरा गर्छ। कोही मान्छे मलाई बाटोमा भेट भयो, चिनजान भयो, अहिले भर्खर भाइको अगाडि एकजना मेरा शुभचिन्तकले फोन गरे, होइन, म बुवा हजुरलाई भेट्न आउँछु फलफुल लिएर है भनेर भने, मैले आउनु भन्छु नि, त्यो फर्मालिटी हो। ऊ आए पनि मलाई मतलब छैन, नआए पनि मतलब छैन, उसले भनेपछि मैले पाएँ, फर्मालिटी हो। त्यो मोरिससमा त्यहाँ विदेश मन्त्री, यो एरियाको विदेश मन्त्रीहरूको एउटा सम्मेलनमा होइन, भारत र उसको
भन्नु के हुन्न,
भारत र नेपालको परराष्ट्र मन्त्रीहरूको वान टु वान कुरा हुँदाखेरि ल तपाईँलाई पनि निम्तो छ, प्रधानमन्त्रीलाई पनि हाम्रो प्रधानमन्त्रीको तर्फबाट निम्तो छ, तर त्यसको कुरा गर्नको लागि एक महिनाभित्र मैले मेरो परराष्ट्र सचिवलाई पठाउँछु, त्यहाँ तपाईँहरू कुरा गर्नुहोस्, त्यसपछि अनि तपाईँलाई म निम्तो गर्छु, अनि प्रधानमन्त्रीलाई पनि निम्तो छ भनेर चाहिँ भेट्न चाहिँ आतुर हुनुहुन्छ भनेर भनिदिनु भनेर चाहिँ मेसेज पठाएको हो नि। के चिठी लेखेको छ कि प्राइम मिनिस्टर अफिसबाट आएको छ? ओलीलाई त सचिव, परराष्ट्र सचिव यही अहिलेको मिस्त्री आएर डेट फिक्स गरेर गएको हो कि होइन?
जस्तो नि अहिले तपाईँले यो विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्ने विषयलाई कसरी लिनुभएको छ श्याम सर?
यो अहिलेको समस्या होइन भनेको।
ठिक कि गलत यो?
मान्छे कहिले सुन्नुहोस् न, हेत्तेरिका, पहिले तपाईँ जेसुकै गर्नु, संविधान भनेको चिज के हो?
संवैधानिक अधिकार खोज्न मिल्छ, सङ्गठित हुन पाउने?
कागजको खोस्टो। माने संविधान, नमाने केही पनि होइन नि त। अस्ति 24 गते यो संविधान थियो, 24 गते त नहुँदा पनि त देश रहँदो रहेछ नि त, हो कि होइन? त त्यस्तै अहिले देश केले चाहिँ सिद्धिँदैछ भनेदेखि यो जुन महँगी छ, अभाव छ, बेरोजगारी छ र जनताले राहत पाएको छैन, त्यसमाथि थपिएको छ 75 लाख बोर्डरका हाम्रा नेपालीहरूको भोलिदेखि भाँडोमा चाहिँ सामान आउँदैन, किनभने उनीहरूसँग त्यो किन्ने पैसै छैन भनेको। मान्छेसँग केही नभएपछि चोर्छ, लुट्छ, लुट्छ कि लुट्दैन? अनि किन यो चिज चाहिँ यो देशले बुझ्दैन? अहिले न विद्यार्थी सङ्गठन चलाउनु पर्ने अवस्था छ, हो बिचौलिया अपराधी समात्नुपर्छ, त्यो नभइकन तपाईँको शान्ति र स्थिरता आउँदैन। त्यो ठिक गरेछ, त्यसको लागि कानुन बनाउनु, पुराना नेताहरूलाई समातेर कारवाही गर्नको लागि, किनभने उनीहरूको संलग्नता र उनीहरूको नेतृत्वमा भएको छ, त्यसमा हामी मानेकै छौँ। अहिले चाहिँ ओलीले चाहिँ छुट्ने बेलामा म निर्दोष छु भनेर छुटे कि छुटेन? उसले भन्दाखेरि चाहिँ हामीले पत्याउनु पर्ने, अनि के अरे पत्याउन नहुने हामी ओलीलाई चाहिँ दोषी ठहराउँछौँ भने सुदनले भन्दाखेरि चाहिँ हामीले पत्याउनु पर्ने किन? यो चिज बालेनलाई सोध्नुहोस्, यो सरकार, म तपाईँहरू यङ जेनेरेसनलाई सोध्दैछु, हामीले तपाईँलाई शासन देश जिम्मा लगाएको छ, तपाईँहरूलाई देश के शर्तमा जिम्मा लगाएको हो भनेदेखि तपाईँहरूले यो कुशासन हटाउनुहुन्छ, तपाईँले जनतालाई राहत दिनुहुन्छ, बिचौलियाले खाएको लुट गरेको त्यसलाई रोक्नुहुन्छ। आज हाम्रा भाइ बिना बाहिर गइराखेका छन्, हिजोदेखि खुल्यो अरे भनेर आजको पेपरमा आएको छ, होइन? फेरि के अरे के विदेश पठाउने के खुल्यो भनेर चाहिँ अब जान थाल्यो भनेर, त्यसको लागि के गरेको छ? आखिर सबैले त्यही पठाउनु रहेछ, विदेशबाट चाहिँ रेमिटेन्स नआइकन देश नचल्ने रहेछ भनेदेखि चाहिँ अनि यो गर्छु र त्यो गर्छु भनेर किन देखाएको हामी? कुनै एउटा कदम चालेर, कुनै एउटा निर्णय गरेर यो भनेको भए बेग्लै हुन्थ्यो नि त।
जस्तो नि हिजो
तर यो अलिकता हामी डाइभर्ट भयौँ। फेरि म यसैमा आउँछु कि यो सरकार टिक्छ कि टिक्दैन। यो सरकार जबसम्म चाहिँ हामी कुनै पनि देशको हस्तक्षेप चाहँदैनौँ भन्दैन र रिलिफको कार्यक्रम अगाडि ल्याउँदैन, तबसम्म यो सरकार टिक्छ भनेर म चाहिँ भन्न सक्दिनँ,
टिक्न सक्ने सम्भावना छैन। अहिलेको कार्यशैलीले के देख्नु भएको छ?
अहिलेको त निराश भएको छु नि म। अहिले हुँदा हुँदा आज बिहान गोकर्ण भाइले मलाई एउटा नयाँ न्युज सुनायो कि अहिले गृह मन्त्रालय चाहिँ उसको हातमा आयो, के अरे आफ्नो आफूसँग राखेको छ प्रधानमन्त्रीले ल्याउने बित्तिकै हिजै सुरक्षा संयन्त्रहरूसँग मिटिङ गरेर शनिबार र आइतबार
प्रधानमन्त्रीकै हातमा बाह्र के अरे सुकुम्बासी बस्ती खाली गर्नु भनिसक्यो।
खाली गरिदिनु भनेर भनेको छ। तिनीहरू पनि त नेपाली नै हुन् नि त, तिनीहरूले पनि भोट दिएको छ नि। त्यही सुकुम्बासीमा चाहिँ बुलडोजर चल्यो भने मेरो छातीमा बुलडोजर पहिले चढ्छ अनि मात्रै तपाईँहरूको झोपडीमा चल्छ भनेर रविले भाषण गरेको त तपाईँहरूले सुन्नु भएको छ कि छैन?
हो हो,
अनि मान्छेले त के हुन्छ भने आगो जब लाग्छ जङ्गलमा होइन, सुरुदेखि नै निभाउन खोज्छ नि। त्यो आगो फैलिन दिने हो भने तपाईँ आगो निभाउनै सक्नुहुन्न नि। हामीलाई महँगीको के अरे खाडी युद्धले महँगी मात्रै होइन, हाम्रो कृषि अलिअलि छ त्यो चौपट भयो महँगीको कारणले। कृषकको न सामान बिक्छ न प्रोडक्सन बिक्छ। हाम्रा बाहिर भएका चाहिँ जति 1 करोड जति भाइ बहिनी छन् तिनीहरूको कुरा असुरक्षित छ। अहिले भारत विरोधी यो सरकार हो भनेर चाहिँ अहिले भारत,
कतिपयले फाँसीवाद लाद्न खोज्यो यो सरकारले भन्दैछन्।
म त्यतापट्टि जान्न, त्यो अगर भारतमा आम जनतामा भयो भने हाम्रो 40 लाखभन्दा कम छैन नेपाली भारतमा,
हो,
तिनीहरू असुरक्षित भयो कि भएन? त्यसमा अरू केही चाहिँदैन। अहिले कट्टरपन्थी मुस्लिम सङ्गठन र मुस्लिम आतङ्कवादी सङ्गठनहरू अब आफ्नो शक्ति देखाउनको लागि इरान र टर्कीको बलले दुनियाँभरि अशान्ति क्रिएट गर्न खोज्दैछ। अनि मुसलमानहरूले भारतमा भएका यस्ता अराष्ट्रिय असामाजिक तत्त्व आतङ्कवादी गुटहरूले यी नेपालीहरू हाम्रो दुश्मन, भारतीयहरूलाई एट्याक गर्दैन। नेपाली त 99% त हिन्दू छन् नि त, भारत गएका बाहिर गएका त हो कि होइन? 99% छन् भने त्यहाँ एट्याक गर्दाखेरि हिन्दूमाथि एट्याक गरेको हुन्छ, उनीहरूलाई बहाना चाहिएको छ। भारतीयहरूलाई हामीले गरेको छैन, यिनीहरू चाहिँ भारत विरोधी हो, त्यो भइदियो भने यो सरकारले गर्छ के? यहाँ त के गर्छ त्यो चाहिँ मलाई तपाईँहरू भन्नुहोस् न।
केही गर्न सक्दैन
तपाईँहरू यङ जेनेरेसन, तपाईँहरूको सरकार हो नि यो, मेरो सरकार, मैले त तपाईँहरूलाई दिएर सरकार मानेको, अब मेरो सरकार हो कि होइन मलाई थाहा छैन। तपाईँहरूकै भविष्य चाहिँ अब अन्धकार छ नि त। त्यो भारतको गएको छ, मेरो उमेरको मान्छे गएको छ काम गर्न, खाडीमा मेरो उमेरको मान्छे गएको छ, तपाईँहरूकै उमेरको मान्छे गएको छ नि। ती सिद्धियो भने नेपाल सिद्धियो नि त। तपाईँहरू नै यो देशको ऊर्जा होइन, हामी ऊर्जा हो, हामी त ऊर्जा होइन नि।
भनेको भारत चुप लागेर बस्दैन होइन अब सीमा नाकाको विषयमा।
भारत मात्रै होइन, भारतमा अस्थिरता ल्याउनको।
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित व्यक्तित्व बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। गृहमन्त्रीले अन्ततः राजीनामा दिनुभयो। चर्को दबावपछि चौतर्फी विरोध र आलोचना भए पछाडि उहाँले अन्ततः आफैले राजीनामा दिनुभयो। यद्यपि सडकमा फेरि उहाँलाई राजीनामा फिर्ता आउनुपर्छ भन्दै विरोध प्रदर्शन पनि हिजैबाट सुरु भएको छ। उहाँको राजीनामालाई कसरी लिनुभएको छ? यसले रासोपाभित्र पनि विवाद चुलियो अथवा रविले फिर्ता बोलाए, बालेनले मानिरहेका थिएनन् भन्ने पनि आइरहेको छ।
यसलाई यसरी लिनुपर्छ। हामी सुरुदेखि नै यस विषयमा बोलिराखेका थियौँ। यसमा जति ढिलो भयो, हिजो मात्रै हामीले मेरो अरू कार्यक्रमहरूमा के भनेको थियो भनेदेखि अब कि त सुदनको राजीनामा आउनुपर्छ कि त प्रधानमन्त्रीले यसको विषयमा स्पष्टीकरण दिनुपर्छ। अरूले बोलेर हुँदैन, सुदनले बोलेर पनि हुँदैन भनेपछि अहिले उनले राजीनामा गरे होइन। यो राजीनामाको मेन उद्देश्य के थियो, के छ भनौँ न भनेदेखि यो पार्टी र सरकार बचाउनु हो। यो उसले रहरले गरेको होइन। हामीले सुरुमा पनि भनेको थियो कि अब जुन दिन सुदनमाथि अनुसन्धान हुन्छ त्यसले 23 गतेदेखिको नै अनुसन्धान हुन्छ, त्यसले यो परिवर्तनदेखि लिएर यो सरकारको निर्माणसम्मको रहस्य खुल्छ भनेर त हामी भनि नै राखेको थियौँ नि। आज बालेनले या रविले या सुदनले यो कदम नचालेको भए आज यसको सारा दोष लाग्ने थियो बालेनलाई र बालेनको राजीनामा माग्ने थियो।
यो भित्र नेपालभित्रबाट मागिएको होइन नि, यो त होइन नि, भू राजनीतिले यो जुन शक्तिले यहाँ परिवर्तन ल्याएर जुन शक्ति अझ पनि यहाँ खेल्न खोज्दैछ, आफ्नो बेस बनाउन खोज्दैछ, त्यो शक्ति भण्डाफोर हुन्छ भनेको त हामीले भनेको कुरा त्यो हो नि त।
यहाँबाट मागेको होइन?
अहिले जुन सहायक विदेश मन्त्री आएको छ, गयो कि गएन मलाई थाहा छैन, होइन। युरेनियमको कुरा भइराखेको छ। युरेनियममा के हुन्छ भनेदेखि जहाँ युरेनियमको खोजाइ हुन्छ, प्रशोधन हुन्छ, त्यहाँ 100 किलोमिटरको वरिपरि सर्कलभित्र चाहिँ त्यहाँ बस्ती राखिँदैन क्या। किन राखिँदैन भने त्यहाँ रेडिएसनको डर हुन्छ, विकिरणको, त्यसले रोग फैलाउँछ, मान्छे मर्छ, क्यान्सर हुन्छ। त्यो बहानामा त्यहाँ एउटा जोन बनाएको हुन्छ जहाँ अरूलाई पस्न दिँदैन र त्यो टाँसिएको छ चाइनासँग। यसले त्यहाँ एउटा द्वन्द्व क्रिएट गर्छ, त्यो द्वन्द्वमा भारत पस्छ। अहिले भारतमा दिनको दुईटा तिनवटा न्युज या भिडियो नेपालको बारेमा नआएको दिनै छैन। किन दिएको छ भनेदेखि अब यो खाडी युद्धको अन्तपछि अमेरिकाले आफ्नो वर्चस्व जमाउनको लागि उसले चाइना र भारतको बिचमा फाटो नल्याइकन त अमेरिकाको त वर्चस्व नै बन्दैन नि। अहिले युरोप र नेटो अमेरिकाबाट छुटिसक्यो भने पनि हुन्छ, हो कि होइन? अहिले युरोपियनहरू भारतको सँग नजिक छ, भारतसँग नजिक भएको हुनाले उनीहरू के चाहन्छन् भने ब्रिक्सले यो खाडी युद्धको अन्त गराइदियोस्। त्यो ब्रिक्सलाई आउनु भनेको मतलब के हो भने भारत मात्रै आउनु होइन नि, चाइना र रसिया पनि ब्रिक्सको त मेन फाउन्डर सदस्य हो नि त, मेन सदस्य मात्रै। र अहिले चाइना र रसियाले नै इरानलाई समर्थन गरिराखेको छ भन्ने कुरा त क्लियर छ नि त। जबसम्म ब्रिक्स आउँदैन, ब्रिक्स ल्याउनु भनेको मतलब त्यो शान्ति सम्झौता गराउनमा चाइना र रसिया जबसम्म आउँदैन तबसम्म त्यहाँ चाहिँ शान्ति सम्झौता हुँदैन। र ट्रम्प चाहिँ, अमेरिका चाहिँ त्यो चाहिराखेको छैन। किन भनेदेखि अमेरिकाको वर्चस्व खत्तम हुन्छ। तर अमेरिकालाई के थाहा छ भनेदेखि नोभेम्बर पछि जब त्यहाँ नोभेम्बरमा मिड टर्म इलेक्सन हुन्छ, त्यसमा त ट्रम्पको त कुनै हालतमा चाहिँ ऊ आउने, मेजोरिटी आउने जस्तो चान्स देखिँदैन। किनभने अहिले यो युद्ध एउटा अमेरिकाको सम्मानजनक तरिकाले अन्त भएन भनेदेखि त ट्रम्पलाई त इम्पिच गरिदिन बेर छैन, महाअभियोग लगाउन बेर छैन। अहिले पाकिस्तानमा अमेरिकन डेलिगेसन पुगिसक्यो, इरानियन डेलिगेसन आएको छैन। आफ्नो फेस सेभिङ गर्नको लागि, आफ्नो नाक बचाउनको लागि पाकिस्तानले अनुरोध गर्न लगायो अमेरिकालाई सिज फायर अगाडि बढाइदिनु भनेर। सिज फायर बढाएको छ। अब सिज फायर कसरी बढाएको छ भनेदेखि यो वार्ता टुङ्गो नलागुन्जेलसम्मलाई भनेको छ। अब वार्ता टुङ्गो लागेन भनेदेखि त यो त स्टेलमेट हुने भयो, एज it is हुने भयो। एज it is हुँदाखेरि त दुनियाँको अर्थतन्त्र सिद्धिने भयो। यसमा चाहिँ इरानको पनि इन्ट्रेस्ट छ, अमेरिकाको ट्रम्पको पनि पर्सनल इन्ट्रेस्ट छ। किनभने यो चिज ट्रम्पको अगेन्स्टमा गएर चाहिँ ट्रम्पको चाहिँ गल्ती देखियो यो युद्धमा चाहिँ भनेदेखि त ट्रम्पको त इम्पिचमेन्ट हुन्छ, त्यति मात्रै होइन, वार क्रिमिनलको मुद्दा लाग्न सक्छ हेगमा। त्यस्तो हुनसक्छ, जस्तो उसलाई के अरे इराकको लागि भएन के हुसेन, सद्दाम हुसेन लाग्यो कि लागेन, फाँसी हुनु पर्यो कि परेन।
सद्दाम हुसेन।
यस्तो जटिल अवस्थामा त्यहाँबाट पछि उठेपछि आउने ठाउँ भारत र चाइनाको बिचमा आउने ठाउँ पाकिस्तान होइन, किनभने पाकिस्तानलाई त भारत जुन बेला पनि एट्याक गर्न तयार छ, त्यो जुन त्यहाँबाट केही भयो कि छिरिक्क भयो कि त्यसको लागि तयार छ। र जे हुन्छ नेपालबाट हुन्छ, त्यो चिज भारतले बुझिसक्यो। त्यस कारणले उसका के अरे थल सेना, जल सेना र हवाई सेना तिनटै वेस्टर्न फ्रन्ट भनेको पाकिस्तानको बोर्डरमा उनीहरू तयार भएर बसेका छन्। अब त्यहाँबाट त छिर्न पाएन, छिर्न नपाएपछि यहाँ आउने भयो। यहाँ नेपालबाट छिर्ने अर्को ठाउँ त छैन उसलाई छिर्ने त, होइन, समुद्रबाट भारतमा त छिर्न त सक्दैन। त्यो भएको हुनाले अहिले जुन अहिले विरोध भएको छ चाइना र भारतकोले चाहिँ अमेरिकालाई पस्न नदिनको लागि अहिले चाइना मात्रै अगाडि बढेको छ, हो कि होइन? अहिले भारतले किन बोल्दैन? अमेरिकाले चाहिँ बेस बनाउन आँटिसक्यो। यो युरेनियमको कुरा होइन, युरेनियम दुनियाँभरि किन्न पाइन्छ, नेपालमा मात्रै युरेनियम भएर होइन क्या।
हो।
अहिले कुनै पनि एटोमिक रियाक्टरहरू युरेनियमको अभावले बन्द भएको छैन, कुनै पनि एटोमिक रिसर्च युरेनियमको कमीले रोकिएको छैन। दुनियाँमा थुप्रै ठाउँमा युरेनियम छ। भारतले क्यानाडाबाट लिने युरेनियम किन्छ, अर्जेन्टिनाबाट किन्छ, ल्याटिन अमेरिकाको अरू देशहरूबाट किनिराखेको छ। युरेनियमको व्यापार खुला छ क्या। तर के छ भने अमेरिकाको बेस चाहिँ यहाँ राख्न दिँदैन र चाइना र अमेरिका चाहिँ भिड्यो भनेदेखि त भारतलाई त अप्ठ्यारो छ नि त, ऊ त अछुतो त हुँदैन। हिजो मात्रै त्यहाँका हाइवेमा चाहिँ ड्रिल गरेको छ एयरफोर्सको प्लेनहरूले, फाइटर प्लेन, बमर्सहरू र हेभी ट्रान्सपोर्ट प्लेनहरूले गरेको छ। त्यो देखाएको होइन नि। त्यो किन गरेको भनेदेखि जब लडाइँ सुरु हुन्छ दुश्मनले एक अर्काको जो दुइटै देशले उनीहरूको एयरबेसमा एट्याक गर्छ। किन एयरबेसमा एट्याक गर्छ भनेदेखि त्यहाँको फाइटर प्लेन उडेन नि त, एयरबेसको रनवे भएन भने त प्लेन त उड्दैन नि त, हेलिकप्टर त होइन फाइटर प्लेन त, त्यसलाई त रनवे त चाहियो नि, हो कि होइन?
हो हो हो।
त्यस कारणले त्यो अहिले तयारी देखाएको छ। भारतले आफ्नो चाहिने डिफेन्स डिल गरिसक्यो। यो महिनाभित्र, यो के महिना हो, अप्रिल हो क्या अरे होइन, मेभरिमा भारतको 3000 सेना र 10वटा फाइटर प्लेन रसियामा तैनात हुँदैछ र त्यति नै सङ्ख्यामा भारतमा रसियन सेना र फाइटर प्लेन आउँदैछ।
हो।
के को लागि आउँदैछ? त्यही भोलि यहाँ युद्ध भो, कुनै कन्फ्लिक्ट भो भनेदेखि त्यसलाई रोक्नको लागि आएको छ। यस्तो तयार भइराखेको बेलामा यो सरकार नढलोस् भन्छ क्या भू राजनीतिले। न चाइनाले ढाल्न खोजेको छ, न अमेरिकाले ढाल्न खोजेको छ, न अमेरिका त बचाउने नै भयो, भारतले पनि ढाल्न खोजेको छैन। भारतले एउटै चिज र चाइनाले एउटै चिज के खोजेको छ भने यहाँ तिमीहरू आफ्नै तरिकाले शान्ति र स्थिरता ल्याऊ, तिमीहरूले समृद्धि लिएर आऊ, कसैको पनि हस्तक्षेप हामी पनि गर्दैनौँ, अमेरिकालाई पनि नआउन भन भनेर चाहिँ आउन नदेऊ भनेको यिनीहरूले आउन दिने भएको हुनाले यो सरकारमा आएको भुइँचालो हो। एक, मैले सुरुदेखि यो सरकारले शपथ लिनुभन्दा पहिलेदेखि भाइहरूको बिचमा हामी त अभियान चलाएको हो नि त, हाम्रो काम त जनतालाई विश्लेषण गरेर बताइदिने हो। यो सरकार ढल्नु हुँदैन भन्ने हाम्रो पनि धारणा हो। यसलाई कसरी बचाउनुपर्छ, यो अब त्यो भिरबाट हाम फाल्नेलाई राम पो भन्न सकिन्छ, कान त हाल्न सकिँदैन नि।
यो तपाईहरू युवाहरूलाई हामीहरूले सरकार चलाउन दिँदाखेरि तपाईहरू फेल खानुभयो भने हामीसँग अर्को अल्टरनेट छैन भनेको विकल्प छैन। त्यसको नाजायज फाइदा बालेनले उठाउन पाउँदैन, सुदनले उठाउन पाउँदैन, उसले उठाउन पाउँदैन, रविले उठाउन पाउँदैन। त्यो पो हामीले भन्न खोजेको त। हामीले के भनेको थियो, प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेपछि, यो पहिले शपथ ग्रहण गर्नुभन्दा पहिले हामीले के भनेको थियो भनेदेखि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्छन्, त्यसपछि यो सरकारले के गर्दैछ र के गल्ती गर्दैछ या के गर्नुपर्छ त्यस बेला हामी भन्छौँ भनेको थियो। अहिलेसम्म यो सरकार प्रधानमन्त्रीले सरकार प्रमुखको हैसियतले सम्बोधन गरेको छैन। मैले त जब गरेन त्यसपछि पनि यो ढिलो भयो, गर्नुपर्छ। यहाँ चाहिँ अब हाम्रो परराष्ट्र नीति चाहिँ यहाँ चाहिँ नो एमसिसी होइन, नो एसपिपी होइन, नो हस्तक्षेप, कुनै पनि विदेशी शक्तिको हस्तक्षेप हामीलाई चाहिँदैन। बरु हामीलाई तिमीहरूको सहायता पनि चाहिँदैन, सहयोग पनि चाहिँदैन, हामीलाई आफूलाई शान्ति र स्थिरतामा बस्न देऊ, तिमीहरू पनि नआइदेऊ, तिमीहरू यहाँ आयो भनेदेखि हामी नै अशान्त हुन्छौँ, हाम्रै देश सिद्धिन्छ भनेर त्यो भन्नुपर्छ भनेको हो कि होइन? मैले हो कि होइन?
हो,
अर्को चिज, यहाँ तिमीहरू मात्रै सरकार चलाउने होइन, 3 करोड छ 61 लाखले तिमीहरूको विरुद्धमा भोट हालेको छ।
हजुर
त्यसको लागि एउटा सर्वपक्षीय भेला राष्ट्रको नाममा सन्देश गरेर त्यो भन र हाम्रो परराष्ट्र नीति चाहिँ नो इन्टरफियरेन्स, हामी विदेशीहरूको सद्भाव लिन चाहन्छौँ, सहयोग लिन चाहन्छौँ, ऋण चाहिँदैन, हामीलाई हस्तक्षेप चाहिँदैन, हामीलाई हाम्रै हालमा छोडिदेऊ, हामी आफ्नो समृद्धि गर्न शान्ति र स्थिरता भयो भने तिमीहरू आयो कि हाम्रो अशान्त हुन्छ, देश खलबलिन्छ, हाम्रो शान्ति र स्थिरता भयो भने हामी आफ्नो खुट्टामा उभिन हामी आफै सक्षम छौँ भनेर भन त भनिराखेको छ।
हजुर।
त्यो नभनेको यो फल हो। अहिले हेर्नुहोस्, अहिले यो सरकार कुनै समस्यै छैन भन्ने जस्तो गरेर निर्धक्क भएर अगाडि बढिराखेको छ। समस्या छैन देशमा, त्यही त अहिले महँगी छ, अभाव छ, बेरोजगारी छ।
कति छन्, कति छन्
तपाईँको काम नभएर भएको पैसाले तपाईँ किनेर खान सक्नुहुन्न। तपाईँले त्यसमाथि के थपिदिनु हो भनेदेखि बोर्डरका जति पनि नेपालीहरू थिए उनीहरूको भएको पैसाले आफ्नो परिवार पालेका थिए।
उनीहरू माइतीघर पुगिसके आन्दोलन गर्दै,
म भन्दैछु त नि, ओके, त
स्वर्णिम वाग्लेको राजीनामा माग्दैछन्।
म यो चिज म तपाईँलाई भन्दैछु, बिहान यही चिज भनेको अबको टार्गेट स्वर्णिम हो,
हो, अबको टार्गेट।
हो त नि। किन भनेदेखि जसरी सुदनको अनवान्टेड एलिमेन्ट भनौँ न, बिचौलिया भनेको त अनवान्टेड, जसले देश बिगार्यो त्यसलाई त हामीले त फ्याल्नेको लागि त यो आन्दोलन गरेको। तपाईँहरू यङ जेनेरेसनलाई, तपाईँहरूलाई किन हामीले चाहिँ शक्ति र शासन दिएको? हामीले खुसी खुसी दिएको होइन, हामीलाई कर छ तपाईँहरूलाई दिनलाई। त्यो तपाईँहरूले बुझ्नु, तपाईँहरूका नेताहरूले बुझेन, जसलाई तपाईँहरूले प्राइम मिनिस्टर बनाउनु हो। अहिले के छ भनेदेखि त्यो जुन पारिपट्टिको रेट छ, यहाँ इम्पोर्टरले त्यति नै रेटमा यहाँ बेच्दाखेरि पनि केही नभए पनि 25% नाफा छ। त्यो त हाम्रो कार्यक्रममा मैले भनेकै छु नि। त्यो चिजको अब स्पष्टीकरण माग्छ। अहिले स्वर्णिमलाई के चार्ज लागेको छ भनेदेखि यो बोर्डरमा कडाइ गरेर जनतालाई दुःख दिएर यो जुन बिचौलियाहरूले 2 डबल 3 डबल चाहिँ नाफा खाइराखेको छ, लुट गरिराखेको छ, त्यो चाहिँ कायम राख्नको लागि स्वर्णिमले साथ दिएको छ भन्ने अहिले दोष लाग्दैछ र त्यो प्रमाणित हुन्छ, प्रमाणित हुन्छ। मैले के भन्दैछु त्यो याद राख्नु, प्रमाणित गराइदिन्छ भारतले।
भारतले।
गराइदिन्छ।
चीनको पनि साथ छ?
चीनको पनि साथ छ, किनभने अमेरिकालाई यहाँ बिचौलियाहरू
भनेको बोर्डरको समस्याले स्वर्णिम वाग्ले चिप्लिन सक्छन्।
बोर्डरको वादले होइन कि यसले बिचौलियाहरू झन् बलियो हुँदैछ। एउटा चाहिँ बिचौलियामाथि कारवाही गर्ने भनेर खुस्क्यो, अर्को बिचौलियालाई बचाउनको लागि काम गर्दैछ भनेर खुस्किँदैछ भन्दैछु त नि म। यो कसरी आउँछ भन्नुहुन्छ भने यहाँ तपाईँहरूको च्यानलमा, मेन स्ट्रिम अखबारहरूमा, टिभीहरूमा जसरी तपाईँहरूले कागज देखाउनु भयो नि प्रुफ सुदनको, त्यस्तै के आउँछ भने चिनी भारतमा एक्स फ्याक्ट्री प्राइस के छ त्यो आउँछ, यहाँ भन्सार कति लाग्छ त्यो आउँछ, ट्याक्स कति लाग्छ त्यो आउँछ, अनि रिटेलरकोमा कतिमा पुग्छ, के अरे।